अब तपाईँ त्यो गाह्रो लगाउन जाँदा त यो प्रश्न जरुरी हुँदैन, तर साग काट्न जाँदा, रोटी बेल्न जाँदा चाहिँ मलाई पनि यहाँ लागेको के हो भने दिनभरि कहाँ कहाँ हिँडिरहेको छ, कसको घरमा जाँदा साग काट्न थालेको छ कि रोटी बेल्न थालेको छ, टक्क देखाएको छ, त्यो काम गर्न थालेको छ। तपाईँ त हात धोएर गर्नुहुन्थ्यो कि हात नधोइकन बस्नुहुन्थ्यो?
होइन, सामान्य त कस्तो थियो भन्नुहुन्छ भने गाह्रो लागिरहेको ठाउँमा तपाईँको अर्घाखाँची नजिक पर्छ, त्यो नुवाकोटसँग जोडिएको।
ए।
हामी गाडीमा गीत बजाउँदै हिँडेका थियौँ। एकजना अर्घाखाँचीको नुवाकोट माइती भएकी हुन् सायद, एकजना दिदी बहिनी, बहिनी हुन् दिदी हुन्, अब उमेर खुट्याउन लागिएन, बाटोमा गाडीमा गाडी हिँडिराखेको छ गीत बजाउँदै साउन्ड सिस्टमसहित, आफ्नो घर अगाडिपट्टि निस्केर उनी नाच्दै थिइन्। अनि हामी त्यो बाटो गयौँ, उनी र म एकछिन नाच्यौँ पनि। मलाई लाग्छ 2 लाखभन्दा बढीले त्यो नाच पनि हेरेका छन्। त्यो जनस्तरको स्वतःस्फूर्त थियो कि।
त्यही गाह्रो लगाउने घर चाहिँ त्यही नाच्ने
त्यसपछिको एपिसोड त्यो हो। अनि त्यहाँ गाह्रो लागेको ठाउँमा जाँदाखेरि गाह्रो लागिरहेको थिएँ। मलाई चाहिँ एउटा आलोचना के थियो भने कम बोल्छ, रुखो बोल्छ, घुलमिल घुलमिल घुलमिल
पिरेर बोल्छ, हेपेर बोल्छ, छेड्ने गरेर बोल्छ, घुलमिल हुँदैन, घमण्डी
यस्तो यस्तो चाहिँ कमेन्ट थियो, घमण्डी छ, अहङ्कारी छ, दम्बी छ, किनभने यो केपी ओलीसँग नजिक छ, भनेछ।
म जस्तो कोही छैन भन्छ।
हुन चाहिँ म जस्तो त्यहाँ कोही छँदा पनि थिएन, मैले त्यो त भनेकै छु। व्यक्तिगत रूपमा डाक्टर गोविन्द पोखरेललाई म सम्मान गर्छु, तर होइन, भोटका आधारमा मात्रै पनि कुरा हुन्न,
धेरै। योग्यता क्षमताका आधारले पनि
उहाँका निश्चित क्षमता छन्, मेरा निश्चित क्षमता छन्, ती भेट हुन्नन् कि। जनस्तरसँग एसोसिएसन कसरी हुने त भन्दा गाह्रो लागेको ठाउँ छ मानौँ, काम गरिरहेछन्। अब म जाने बित्तिकै काम छोडेर उभिएर कुरा गरेको भए म गाह्रो लाउन एसोसिएट हुन्थेन। उहाँहरू काम गर्दै डिस्टर्ब गरेको हुन्थ्यो।
उल्टो डिस्टर्ब गरेको
काम गर्दै जाँदा म एसोसिएट हुँदै म चाहिँ सूर्य थापा हुँ, ल सहयोग गर्नु होला भनेको उहाँहरूले चाहिँ चिन्तै नगर्नुहोस् भन्ने कमेन्ट गर्नुभएको छ। म अगाडि बढेँ होइन।
त्यति गर्दा तपाईँलाई अर्को पनि के थाहा थियो भने यो भिडियो राम्रो बन्छ र चल्छ भन्ने पनि थाहा पनि सचेत हो मान्छे, बुझेको मान्छे, बाटो मान्छे, नभए पनि यसले काम गर्छ भन्ने।
होइन। म भिडियो राम्रो भिडियो भिडियो केन्द्रित थिइनँ म, अनि मेरो टिमका साथीहरूले चाहिँ यो भिडियो हालौँ कि नहालौँ भनेर भनेको थिए मलाई। जनतासँग एसोसिएट भएको कुरा हो, हालेर केही बिग्रिन्न, तर अगाडि पछाडि त्यो डिस्टर्बिङ केही चाहिँ साउन्डहरू हुनसक्छ, त्यो हेर्नु है भनेको थिएँ।
ल, तपाईँले यो चाहिँ अलि अलि आरोप खण्डन गर्ने खालको त्यो प्रतिक्रिया थियो भन्नुभयो। मेरो प्रश्न थियो त्यो हात धोइरी जनताको घर घरभित्र साग काट्न र रोटी बेल्न
साग काट्ने ठाउँको चाहिँ म भन्दैछु है, खवाङ सारीबाङमा पुगेको थिएँ म, नौबहिनी गाउँपालिकाको।
सर्कटमा जाउँ न।
अब त्यहाँ चाहिँ